नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले अतिथि बनाएर निम्त्याएका छौँ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष तथा बागमती प्रदेश सभाका सदस्य गङ्गा नारायण श्रेष्ठलाई। आज हामी उहाँसँग खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग पार्टी एकता जुन ढङ्गले उहाँहरूको पार्टी एकताको काम लम्बिराखेको छ, यो पार्टी एकतालाई को काम किन लम्बिराखेको छ भन्ने सन्दर्भमा उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको सहअध्यक्ष उहाँ विगतमा रहनुभएको थियो। पछि माओवादी पार्टीसँग एकता गर्ने कि नगर्ने भन्ने छलफल पार्टीभित्र रहँदाखेरि अर्का अध्यक्ष महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठ को समूह चाहिँ माओवादी पार्टीसँग एकता गर्नुपर्छ भनेर एकताको पक्षमा लाग्यो भने डाक्टर बाबुराम भट्टराई अर्का अध्यक्ष चाहिँ माओवादीसँग एकताको विपक्षमा लाग्नुभयो। त्यसपछि उहाँहरू महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठ लगायतका नेताहरू चाहिँ अलग्गिएर माओवादीसँग एकता प्रक्रियामा अगाडि बढे पनि हालसम्म त्यसले पूर्णता पाउन सकेको छैन। एकता प्रक्रिया किन लम्बिराखेको छ भन्ने सन्दर्भमा एउटा विषयमा आज हामी कुराकानी गर्नेछौँ। अर्को उहाँ बागमती प्रदेश सरकारको निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ। खास गरी सङ्घीयताको सन्दर्भमा, प्रदेश सरकारको कामको सन्दर्भमा पनि विभिन्न प्रश्नहरू उठिराखेका छन्। विगतदेखि आजसम्म प्रदेश सरकारको भूमिका के कस्तो रहेको छ, अहिले विगतमा के कस्तो रहेको थियो र सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय के छ, जनप्रतिनिधिहरू बीचको समन्वय के छ, राम्रो ढङ्गले प्रभावकारी ढङ्गले प्रदेश सरकारले के कसरी काम गर्न सक्छ, स्थानीय सरकारले के कसरी काम गर्न सक्छ भन्ने सन्दर्भमा पनि आजको बसाइमा हामी कुराकानी गर्नेछौँ र समसामयिक राजनीतिको विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी दुईजना अध्यक्ष हुनुहुन्थ्यो। एकजना अध्यक्ष महेन्द्र राय यादव र तपाईँ सहअध्यक्ष महासचिव सहितको एउटा समूह चाहिँ माओवादी पार्टी माओवादी केन्द्रसँग एकता गर्ने भनेर तपाईँहरू चाहिँ त्यहाँबाट विद्रोह गर्नुभयो। तर अहिलेसम्म माओवादी केन्द्रसँग एकता हुन सकेन। के कारणले गर्दाखेरि एकता प्रक्रिया यति लामो समय भइसक्दा पनि पूर्णता पाउन सकेन?
तपाईँले पृष्ठभूमिमा सबै कुरा बताइसक्नुभयो। हामीले नेकपा माओवादी केन्द्र लगायतका विचार राजनीति मिल्ने पार्टीहरूसँग पार्टी एकता सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्यसहित हिजो बाबुराम भट्टराई सहितको पार्टी रहँदाखेरि केन्द्रीय समितिको बैठकमा एक मतले पार्टी एकता गर्नुपर्छ भन्ने एउटा निष्कर्ष निकालेका थियौँ, निर्णय गरेका थियौँ।
हजुर
र त्यो निर्णयलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्दै जाने क्रममा डाक्टर बाबुराम भट्टराई उहाँ पछाडि हट्नुभयो र हाम्रा अर्का अध्यक्ष महेन्द्र राय यादवजी र म हिजोको केन्द्रीय समितिको बैठकको निर्णयप्रति प्रतिबद्ध रही आजको दिनसम्म पनि नेकपा माओवादी केन्द्र लगायत विचार मिल्ने पार्टीहरूसँग पार्टी एकता गर्नुपर्छ भनेर लागिराखेकै छौँ। र यहाँले जुन भन्नुभयो कि के कारणले ढिलो भयो, हो निश्चितै रूपमा हामीले मङ्सिरमा गए मङ्सिरमा नै होला पार्टी एकता संयोजन समिति निर्माण गरेका थियौँ नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको बिचमा।
हजुर
र त्यो एकता संयोजन समितिभित्र कार्यदल पनि बनाएका थियौँ। त्यो कार्यदलको संयोजक म आफै हो नेपाल समाजवादी पार्टीको तर्फबाट।
हो
र हामीले चरण चरणमा गृह कार्यहरू पनि गऱ्यौँ र यहाँसम्म आइपुग्दाखेरि मङ्सिरभित्र नै पार्टी एकता सम्पन्न गर्ने भन्ने हाम्रो एउटा टार्गेट थियो।
हजुर।
तर विविध कारणले गर्दाखेरि खास गरिकन भन्नुपर्दा यो बागमती प्रदेशमा एकदमै ठुलो जुन बाढी पहिरो अरू अरू देशभरि पनि आयो, तर मुख्य गरेर बागमती प्रदेशमा हो हजुर, एकदम ठिक भन्नुभयो।
भनेको असोजको 11-12 गतेको 13 गतेको
र त्यसमा अब सिन्धुली जिल्ला पनि अलिक बढी नै क्षतिग्रस्त हुन पुग्यो र मेरो आफ्नो निर्वाचन क्षेत्र पनि निकै नै क्षति अब चाहिँ त्यतिखेर भयो र म आफैले पनि समय दिन सकिनँ, जसको कारणले गर्दाखेरि हामीले मङ्सिरभित्र गर्ने भनेको पार्टी एकता अलिकति ढिलो हुन गएको छ।
त्यो चाहिँ समयको कारणले गर्दाखेरि भयो।
हो, एकदमै समय त्यो अरू अरू कुरा होइन,
अब रोकेको चाहिँ के हो? जस्तो सैद्धान्तिक पक्ष अथवा अरू व्यवहारिक पक्ष, पद बाँडफाँडको विषय होला कि के होला त्यो चाहिँ?
होइन सैद्धान्तिक त्यस्तो कुरा छैन। होइन, यहाँले जुन अलिकति आशंका गरिराख्नु भएको छ नि, त्यो आशंकामा कुनै सत्यता छैन। हाम्रो पार्टी एकताको निर्णयप्रति सिङ्गो पार्टी पङ्क्ति अहिले पनि स्पष्ट छ, एकताबद्ध छ र नेकपा माओवादी केन्द्र पनि एकदम स्पष्ट छ। त्यसकारणले गर्दाखेरि कुनै राजनैतिक, वैचारिक पदको मिलान आदि इत्यादिको कारणले यो विलम्ब हुन गएको होइन, यो भइपरि आउने समस्याले गर्दाखेरि यो विलम्ब भएको हो। र म तपाईँलाई भन्न चाहन्छु कि फागुनको 1 गते,
आगामी फागुनको 1 गते, हजुर,
हजुर फागुनको 1 गते जो एउटा ऐतिहासिक दिन पनि हो, त्यो दिन पारेर नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता घोषणा गर्ने भन्ने एउटा स्पिरिटसहित अहिले हामी काम गरिराखेका छौँ।
त्यो चाहिँ तपाईँहरूको कार्यदलले चाहिँ त्यो स्पिरिटसहित काम गरेको हो कि शीर्ष नेतृत्वको तहमा त्यसरी सल्लाह भएको हो, के हो भन्नु त?
होइन, मुख्य गरेर यो शीर्ष नेतृत्वको तहमा पनि कुराकानी भइराखेको छ र अरू तहमा पनि कुराकानी भइराखेको छ र त्यो एउटा ऐतिहासिक दिनमा एउटा ऐतिहासिक कार्य सम्पन्न गरौँ भन्ने एउटा स्पिरिटका साथमा गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ हामीले त्यो दिन पार्टी एकता सम्पन्न घोषणा सम्पन्न गर्छौँ होला।
जस्तो अहिले यहाँ बाहिर आएको विषय चाहिँ के छ भनेदेखि माओवादीभित्रकै सङ्गठनको जुन अवस्था छ त्यो अवस्थाको कारणले गर्दाखेरि चाहिँ अरू नेताहरू थप गर्दाखेरि त्यहाँ समस्या हुने हो कि भनेर प्रचण्ड आफू नै अलि एकताबाट चाहिँ ब्याक हुन लागेको हो कि भन्ने खालको बजारमा चर्चा परिचर्चा पनि छ अनौपचारिक रूपमा, के त्यस्तो हो त?
होइन, अब चर्चा परिचर्चा त बजारमा विभिन्न हुन्छ हेर्नुहोस् होइन, अब त्यसको पछाडि लागेर साध्य हुने कुरा पनि भएन। खास गरिकन हाम्रो दुईटा पार्टीको बिचमा पार्टी एकता संयोजन समिति बनाई, त्यस पछाडि त्योभित्र कार्यदल बनाई, थुप्रै कामहरू अगाडि बढिसकेको र करिब करिब निष्कर्षमा पुगिसकेको हुनाले हाम्रो दुईटा पार्टीको बिचमा चाहिँ खासै समस्या हुँदैन र अरू अरू पार्टीहरूको बिचमा हो भने त्यो त फेरि सम्बन्धित अरू पार्टीहरू नेकपा माओवादी केन्द्र उहाँहरूले नै जान्ने कुरा हो र हाम्रो हकमा चाहिँ त्यस्तो छैन।
अहिले
चाहिँ
भनेको अब नेकपा माओवादी केन्द्रसँग चाहिँ नेपाल समाजवादी पार्टी जो महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठ चाहिँ छुट्टिएर उताबाट आउनु भएको छ, उहाँहरूको एकता निश्चित छ। यो निर्णयबाट तपाईँहरूको पार्टी पनि ब्याक हुँदैन, माओवादी पनि ब्याक हुँदैन, फागुन 1 गतेसम्ममा एकता हुन्छ, यो ग्यारेन्टी भयो।
ब्याक हुँदैन। फागुन 1 गते हामीले गर्ने एउटा लक्ष्य राखेका छौँ होइन। अब कुनै त्यस्तो ठुलो भइपरि केही आयो भनेदेखि मात्रै, नत्र भने 1 गते सम्पन्न गर्ने भन्ने हाम्रो सोच छ।
जस्तो अरू राजनीतिक दल पनि भन्नुभयो तपाईँहरूले, समाजवादी मोर्चा पनि बनिराखेको छ, समाजवादी मोर्चाको सन्दर्भमा म एकैछिनपछि आउँला। तपाईँ आफूले पनि समाचार हेरिरहनु भएको होला कि नेपाल कम्युनिस्ट पार्टी जो नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी छ, उहाँहरू पनि माओवादी केन्द्रसँग एकता गर्ने भन्ने कुरो थियो। तर उहाँहरूले केही दिन अगाडि मात्रै सम्पन्न भएको केन्द्रीय कमिटी बैठकले चाहिँ माओवादी पार्टी एकताप्रति उदासीन भयो, अब हामी आफ्नै अधिवेशन महाधिवेशन गर्नतिर चाहिँ केन्द्रित हौँ भनेर उहाँहरूले निर्णय गर्नुभयो। भनेको उहाँहरूसँग मात्रै उदासीन हो कि नेकपा माओवादी केन्द्र तपाईँहरूले त्यस प्रकारको निर्णय गर्न नसकेको हो? यो पनि तपाईँहरूलाई एउटा प्रश्न छ क्या?
होइन, अब विप्लवजीको नेतृत्वमा रहेको पार्टीको सन्दर्भमा त्यो उहाँहरूले जान्ने कुरा हो। बेला मौकामा विप्लवजीसँग पनि भेटघाट कुराकानीहरू अन्तर्क्रिया छलफलहरू हुन्छ, एकताको विषय, समसामयिक राजनीतिको विषय, अन्य विषयहरू र अरू पार्टीहरूसँग पनि हुन्छ।
हजुर
र नेकपा माओवादी केन्द्रको कमरेड अध्यक्ष प्रचण्ड र अरू नेता कमरेडहरूसँग पनि भेटघाट छलफलहरू भइरहन्छ। छलफल हुँदाखेरि मैले पाएको कुरा चाहिँ के हो भन्नु होला भने, चाहे नेकपा माओवादी केन्द्रको प्रचण्डदेखि लिएर यता कमरेड विप्लवदेखि लिएर सबैको एउटा साझा बुझाइ, साझा एउटा निष्कर्ष चाहिँ यो देशमा वामपन्थीहरूको, कम्युनिस्टहरूको एउटा ध्रुवीकरण हुनुपर्छ है। यदि यो भएन भनेदेखि हामीले लडेर प्राप्त गरेको जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ, यो संविधान पनि धरापमा पर्न सक्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले जोगाउने, रक्षा गर्ने, त्यसको अझ विकास गर्ने भनेको चाहिँ सबै मुद्दा मिल्ने, विचार मिल्ने राजनैतिक शक्तिहरू एक ठाउँमा आएर मात्रै हो भन्ने कुरामा सबै राजनैतिक दलहरूको साझा बुझाइ देख्छु म।
होला। त्यसमा अलिकति व्यवहारिक रूपमा कोही कसैको अब केही हुनसक्छ व्यक्तिगत रूपमा, होइन, तर राजनीतिमा व्यक्तिगत कुरा त ठुलो कुरा त हुँदैन।
हजुर हजुर।
मुख्य कुरा भनेको त राजनीतिक एजेन्डाको कुरा नै हो, मुद्दाको कुरा नै हो। त्यस कारणले गर्दाखेरि ढिलो चाँडोको कुरा मात्रै हो। यो देशमा खासमा वामपन्थीहरूको एउटा ध्रुवीकरण, एउटा एकीकरण हुन्छ भन्ने कुरा म चाहिँ विश्वस्त छु।
अब अर्को कुरो गर्दा माधव नेपालको पार्टी जो एकीकृत समाजवादीसँग पनि तपाईँहरूले चाहिँ छलफल चलाउनु भएको थियो भनेको समूहमा छलफल नेसपाले भन्न खोजे होइन, उहाँहरूले पनि अस्ति बैठक राखेर अब तत्काल एकता कतै पनि सम्भव छैन भनेर भन्नुभयो।
हो अघि
मैले भन्न खोजेको तपाईँहरू एकता गर्न तयार भएर बसिरहेको पार्टीहरूबीच एकता नहुने, अरू अरू चाहिँ घटकहरूले पनि आफूले अब एकता सम्भव हुँदैन है क्या हो भनेर निर्णय गरिसकेको परिस्थितिमा कसरी चाहिँ एकता होला त भन्ने मेरो प्रश्न क्या।
होइन, पार्टी एकतै सम्भव छैन भन्ने चाहिँ कुनै पनि पार्टीको आधिकारिक एउटा निर्णय छ जस्तो मलाई लाग्दैन।
हुनुपर्छ सबै भन्ने,
विप्लवजीहरूको अब के पास गर्नुभयो मैले पढ्न पाएको छैन। मैले सामान्यतः उदासीन भयो भन्ने कुरा मात्रै हो, तर चाहिँ पार्टी एकतै गर्नु हुँदैन, पार्टी एकता सम्भव छैन भन्ने निष्कर्ष उहाँहरूको पनि होइन, यतापट्टि माधवजीहरूको पनि हो जस्तो मलाई लाग्दैन र अरू पक्षहरूको पनि हो जस्तो मलाई लाग्दैन।
माओवादी केन्द्र उदासीन भयो भन्ने छ, ढोका चाहिँ खुलै छ।
त्यसले गर्दाखेरि मुख्य कुरा अघि पनि मैले भने कि हामीले अहिलेको आवश्यकता वामपन्थी कम्युनिस्टहरूको बिचमा, प्रगतिशील एउटा क्रान्तिकारीहरूको बिचमा ध्रुवीकरण गर्ने, एकीकरण गर्ने हो कि होइन भन्ने सन्दर्भमा हो भन्ने एउटा साझा निष्कर्ष भइसकेपछि समयको हिसाबले 2-4 महिना अलिकति ढिलो चाँडो होला, एकाध वर्ष ढिलो चाँडो होला, तर चाहिँ अब एक ठाउँमा आउनुको विकल्प पनि छैन।
जस्तो तपाईँले एकताको कुराकानी गर्दै गर्दाखेरि तपाईँहरूको प्राथमिकता सम्पूर्ण वाम शक्तिहरू अथवा कम्युनिस्ट शक्तिहरू एक हुने कुरा प्राथमिकता हो कि अहिलेको समयमा माओवादी घटकहरू चाहिँ एक हुने समय प्राथमिकता हो तपाईँहरूको?
अनि यसलाई हामीले यसरी बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ। पहिलो नेकपा माओवादी जो घटकहरू छन् अहिले विभिन्न राजनीतिक पार्टीको रूपमा क्रियाशील छन्, उनीहरूको त हिजो एउटै स्कुलिङ हो नि, उनीहरूको ओरिजिन त एउटै हो होइन।
हो हो
त्यसले गर्दाखेरि उनीहरूको बिचमा एकताको प्रक्रिया छिटो छरितो हुन्छ जस्तो लाग्छ मलाई। यसको अर्थ अरू वामपन्थी घटकहरू, अरू क्रान्तिकारी अग्रगामी शक्तिहरूको बिचमा पार्टी एकता नगर्ने भन्ने चाहिँ फेरि त्यो सङ्कीर्णता हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि स्टेपको हिसाबले, सजिलोको हिसाबले पहिला माओवादी केन्द्रले अहिले जुन मुख्य हिजोको माओवादीको एउटा लेगेसीको रूपमा उसले काम गरिराखेको छ, उसले अलिकति पहल गर्नु पर्यो र चाहिँ सबै हिजोका माओवादी पृष्ठभूमि बोकेका अन्य राजनैतिक पार्टीहरूसँग त्यो पहल कदमी चाहिँ अगाडि बढाउनु पर्यो सबैले। र फेरि अरू अरू तपाईँले भन्नुभएको जस्तै प्रगतिशील वामपन्थी अग्रगामी सबै शक्तिहरूसँग पार्टी एकता ध्रुवीकरण गर्दै जानुपर्छ।
सम्भावना छ माओवादी घटकहरू बीच एकता हुने।
अब म त देख्छु है, हेर्नुहोस्,
अहिले यो माओवादीको चाहिँ आन्दोलनप्रति नै मान्छेहरूको चाहिँ एक किसिमको वितृष्णा, कतिपय मान्छेहरू त नामै परिवर्तन गर्नुपर्छ, यो माओवादी नै राख्नुहुन्न भन्ने अवस्थासम्म पुगिसकेको, तपाईँहरू आफै पनि माओवादी छोडेर जानुभएको, माओवादी नाम राख्नुभएको, अहिले त्यही माओवादीभित्रै चाहिँ भएका नेताहरू पनि नाम फेर्नुपर्छ, यसले गरेर असर परिरहेको भनेर भन्नु त्यस्तो परिस्थिति आएको सन्दर्भमा अहिले कतिको सम्भव होला त यो चाहिँ पुनर्जागृत गरेर माओवादी आन्दोलनलाई अगाडि बढाउन सकिएला?
होइन, नाम भनेको तपाईँको एउटा पहिचान हो। त्यो पहिचान उसले बोकेको विचार र उसले लागू गर्ने कार्यक्रम, यो दुईटाको बिचमा तादात्म्यता हुनुपर्छ। अर्थात् रूप र सारको बिचमा एउटा तादात्म्यता हुनुपर्छ। हिजो एउटा परिस्थितिमा नेकपा माओवादी पार्टी बनाइयो। त्यो नेकपा माओवादी पार्टीको नेतृत्वमा यो देशमा 10 वर्षसम्म जनयुद्ध पनि भयो। त्यो जनयुद्धले 239 वर्ष पुरानो एकात्मक केन्द्रीकृत राज्य सत्तालाई ध्वंस गरेर त्यसको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो।
हजुर
हामी संविधान सभाबाट संविधान बनाइसकेपछि खास गरी एउटा लोकतान्त्रिक आन्दोलनको चरण हामीले पार गर्यौँ। अब हामीले व्यवस्था परिवर्तनको लागि लडाइँ लड्नु छैन, त्यसमा अपूर्णताहरू छन्, त्यो कुरा हामीले संविधान संशोधन गरेर त्यसलाई पूर्णतातिर लैजानुपर्छ।
हजुर। हजुर।
तर मुख्य गरेर हामीले एउटा व्यवस्था परिवर्तनको कोर्स पुरा गरेका छौँ।
हजुर।
अब हामी अवस्था परिवर्तनको कोर्सतिर जानुपर्छ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ कतिपयको एउटा सोचाइ चाहिँ कस्तो भइराखेको छ भनेदेखि, र त्यसमा केही सत्यता पनि अब छ भन्ने मलाई लाग्छ कि हिजो राज्य व्यवस्थाको विरुद्धमा जनयुद्ध गर्नको निम्ति गठन गरिएको पार्टी,
हजुर।
त्यो उद्देश्य प्राप्त भइसक्यो। हामी अब अर्को उद्देश्यको निम्ति अगाडि जानु छ भने नाम चाहिँ किन परिवर्तन नगर्ने? हामीले संविधानमा नै समाजवाद उन्मुख भनेर लेखिसकेपछि त्यो समाजवाद प्राप्त गर्नको निम्ति हिजो जुन माओवादी विचारले एउटा बेस अर्थात् एउटा चाहिँ तपाईँको जग बनाइदिएको छ, त्यो जगमा टेकेर अगाडि किन नजाने भन्ने छ।
हजुर।
र तपाईँले हेर्नुभयो भनेदेखि हाम्रो भोटको प्याटर्न हेऱ्यो भने पनि के होइन, नेकपा माओवादी केन्द्रको हिजो जहाँ जहाँ जनयुद्धको सुरुवात भयो, उद्गम भयो होइन, ती ती ठाउँहरूमा एकदमै धेरै अब सिटहरू त्यहाँनिर विजयी भएको छ।
हजुर। हजुर।
तर खास गरिकन सहरी क्षेत्र हेर्नुभयो भने अर्बान क्षेत्रमा कम छ क्या।
हजुर।
यसको अर्थ यो हो कि नयाँ पुस्ता माओवादीको नामसँग त्यति धेरै तपाईँको घुलमिल हुन सकिराखेको छैन कि उनीहरूलाई त्यो असहज भएको छ कि भन्ने पनि आज फेरि त्यत्तिकै चर्चा छ।
नयाँ भनेको सहरी जनमतलाई आफ्नो पक्षमा पार्नको लागि भए पनि नयाँ पुस्तालाई,
सहरी जनमत र नयाँ पुस्ता, यसलाई दुईटा क्याटेगोरीमा हेरौँ।
सहरी जनमत र नयाँ पुस्तालाई आफ्नो पार्टीमा आकर्षण गर्नको लागि भयो भने नाम फेर्नु जरुरी।
आकर्षण भन्दा पनि तपाईँको अब गाउँ त बिस्तारै बिस्तारै खाली हुँदै सहर केन्द्रित भइराखेको छ नि होइन। तपाईँले हेर्नुभयो भनेदेखि 64देखि अहिले 79सम्मको मतदाता कति थपियो भन्दाखेरि 70 लाखभन्दा बढी थपिएको छ हेर्नुहोस्।
हजुर।
अब त तिनीहरू निर्णायक भएर आयो नि त होइन। पुराना मतदाताहरूभन्दा नयाँ मतदाताहरू स्वाभाविक रूपमा थपिने निर्णायक हुने हुन्छ।
मान्यज्यू, अर्को विषय छ कि तपाईँलाई सोध्नुपर्ने, तपाईँ आन्तरिक मामिला तथा कानुन मन्त्री, निवर्तमान मन्त्री हुनुहुन्छ तपाईँ बागमती प्रदेश सरकारको। सङ्घीयताको निम्ति, गणतन्त्रको निम्ति तपाईँहरूले जनयुद्ध गर्नुभयो, परिवर्तन गर्नुभयो, नयाँ संविधान बनाउनु भयो, हामीले ल्यायौँ भन्नुहुन्छ तपाईँहरू, ठिक छ होइन त? तर यो प्रदेश सरकारको भूमिका चाहिँ राम्रो भएन। यसले प्रदेश सभाले ऐन कानुन नीति निर्माण के के बनाउँछ र कहाँ कार्यान्वयन हुन्छ भन्ने कुरा पनि जनताले थाहा पाएनन्। अर्को प्रदेश सरकारले जनताको पक्षमा के के काम गरिरहेको छ, यसको मुख्य काम के हो भन्ने पनि जनताले थाहा पाउन सकेनन्। प्रभावकारी भूमिका प्रदेश सरकारले गर्न सकेन। अब यसमाथि चाहिँ प्रश्न चिन्ह खडा गर्नुपर्छ भनेर आम रूपमा भनिराखेको स्थिति छ। यस्तो अवस्था किन आयो भन्नुहोस् त?
यसलाई प्रदेशको मात्रै विषय बनाउनु हुँदैन। हेर्नुहोस्, हामी लामो समय सयौँ वर्षसम्मको एउटा एकात्मक केन्द्रीकृत राज्य व्यवस्थामा अभ्यस्त भएर हामी सङ्घीय व्यवस्थामा अहिले गइराखेका छौँ।
हजुर।
संविधानमा लेखेका कुराहरू कैयौँ कुराहरू हामीले कार्यान्वयन गर्न सकेका छैनौँ क्या। मुख्य गरेर मैले चारवटा कुरा देख्छु हेर्नुहोस्।
भनेको चारवटा कुरा चाहिँ प्रदेश सरकार प्रभावकारी हुन नसक्नुको चारवटा कुरा हो।
मैले प्रदेश सरकार मात्रै भनिनँ, समग्रतामा सङ्घीयतालाई सशक्त ढङ्गले कसरी कार्यान्वयन गर्ने, सङ्घीयताको सबलीकरण कसरी हुन्छ भन्ने मैले देखेको चारवटा कुरा हो।
के के हुन् ती भनेको?
जस्तो हाम्रो संविधानमा सङ्घको, प्रदेशको र स्थानीय तीनवटै सरकारको आफ्नो क्षेत्राधिकारको बारेमा अनुसूची 5 देखि अनुसूची 9 सम्म क्रमबद्ध ढङ्गले अधिकारहरू सूचीकृत गरिएको छ।
हो।
ती सूचीकृत गरिएका अधिकारहरूलाई आज ती तहगत रूपमा भएका सरकारहरूले निर्बाध रूपमा प्रयोग गर्न पाएका छन् कि छैनन्, सङ्घभन्दा बाहेक है, मैले सङ्घको कुरा गरिनँ, सङ्घभन्दा बाहेक
हजुर। भनेको प्रदेश सरकार र स्थानीय सरकारले संविधानले अनुसूचीमै उल्लेख गरेर जो जुन अधिकारहरू दिएका छन् ती अधिकारहरू निर्बाध रूपमा प्रयोग गर्न पाएका छैनन् भन्ने यहाँको कुरा
हो प्रयोग गर्न पाएका छैनन्। नम्बर 1 मा त्यो प्रयोग गर्न पाउनुपर्छ।
हो।
संवैधानिक अधिकार तहगत सरकारहरूले प्रयोग गर्न पाउनुपर्छ, नम्बर 1।
नम्बर 2 भनेको सङ्घीय सरकार सबभन्दा बढी जिम्मेवार, सबभन्दा बढी जवाबदेही र सबभन्दा बढी संवेदनशील हुनुपर्छ। उसले हिजोकै एकात्मक केन्द्रीकृत ढाँचामा सबै अधिकारहरू सिंहदरबारमा राखेर अनि त्यसपछि तललाई चाहिँ तिमीले गर भनेर हुँदैन। सङ्घीय सरकार उदार हुनु पर्यो, सङ्घीय सरकार संवेदनशील हुनु पर्यो, सङ्घीय सरकार जवाबदेही हुनु पर्यो। दुईटा दोस्रो कुरा भनेको यो। तेस्रो कुरा भनेको प्रदेश सरकार स्वयं प्रोएक्टिभ भएर संविधानमा उल्लेखित अधिकारहरू कार्यान्वयन गर्नको निम्ति सङ्घसँग लबिङ गर्नेदेखि लिएर आवश्यकता पर्छ भनेदेखि सङ्घर्षसम्म गर्नेतिर जानु पर्यो
प्रदेश सरकार सङ्घ सरकारको विरुद्ध लड्नु पर्यो।
प्रदेश सरकार, हैन, र चाहिँ अब चाहिँ स्थानीय सरकार पनि, हैन।
हो,
तेस्रो कुरा चाहिँ मैले चाहिँ यो भने। यहीसँग गाँसिएर अर्को चाहिँ स्थानीय सरकार पनि प्रदेश चाहिँ अब चाहिँ उसले देख्दै नदेख्ने, खालि सङ्घ मात्रै देख्ने, सिंहदरबार मात्रै देख्ने, यो दृष्टिदोष पनि म तलको स्थानीय सरकारहरूको देख्छु। त्यसले गर्दाखेरि उसले पनि यहाँ प्रदेश पनि छ है, प्रदेशसँग पनि समन्वय गर्नुपर्छ भन्ने स्थानीय सरकारले पनि त्यो जान्नु पर्यो। तेस्रो। चौथो कुरा भनेको चाहिँ हिजो सङ्घीयता ल्याउनको निम्ति जसले आफ्नो जीवन हत्केलामा राखेर यो देशमा लडाइँ लडे नि, युद्ध लडे नि, र हिजो कतिपय अवस्थामा आज सङ्घीय माननीयहरू, आजका सङ्घीय मन्त्रीहरू हिजो तल प्रदेश सरकारको मुख्यमन्त्री पनि थिए, प्रदेश सरकारका मन्त्रीहरू थिए, प्रदेशका चाहिँ उहाँहरू प्रदेश सभाका सदस्य हुनुहुन्थ्यो, हैन, हुनुहुन्थ्यो, हो हो।
हजुर हजुर हजुर। मेयर पनि स्थानीय तहको मेयर, गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ कतै त।
अनि आज सङ्घमा आए भन्दैमा हिजो आफूले प्रदेशमा भोगेको दुःख बिर्सने, अनि त्यस पछाडि तिमीहरू प्रदेश त केही पनि होइन भनेर हिजो प्रदेशमा हुँदाखेरि चाहिँ उहाँहरूले अधिकार चाहियो भनेर त्यतिखेर आवाज उठाउने, आज आफै माथि आइसकेपछि आफैले त्यस्तो व्यवहार गर्ने।
भनेको सङ्घीय जुन माननीयहरू हुनुहुन्छ अथवा चाहिँ मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ प्रदेशको अधिकार हस्तक्षेप गर्न तल्लीन हुनुहुन्छ। तपाईँको भनाइ त्यो हो?
मैले त यही देखिरहेको छु। म सबैलाई एउटै डालोमा राख्दिनँ, होइन, राख्न पनि हुँदैन। जस्तो राप्रपाको सिद्धान्त भनेकै उनीहरूको चाहिँ केन्द्रीकृत एकात्मक हुनु पर्यो भन्ने हो, सङ्घीयताको खुल्याम रूपमा विरोधी हो, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनीहरूले सङ्घीयताको बारेमा प्रदेशलाई खारेज गर्नुपर्छ भन्ने विषयमा उनीहरूको त्यो नारा हो, मुद्दा हो, उनीहरूले भनिरहन्छन्। तर मैले भन्न खोजेको चाहिँ कहाँ हो भन्नु होला भने जसले यो सङ्घीयता ल्याउनको लागि लडे नि, जुन पार्टीले लड्यो नि, त्यो पार्टीका नेताहरूले सङ्घीयता अनुकूलको आचरण गरेको छ कि छैन भन्ने कुरा त्यो पार्टीले आफ्ना सांसदहरू, आफ्ना मन्त्रीहरू माथि निगरानी राख्नुपर्छ कि पर्दैन?
उनीहरूले त्यो हो त्यो गर्लान् पनि। जस्तो
आवश्यक पर्यो निर्देशन दिनुपर्छ कि पर्दैन?
होइन, जस्तो सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित नीतिगत कुरा गर्ने हो भने सङ्घीय माननीयहरूले अथवा चाहिँ प्रतिनिधि सभाले विधेयक ल्याउने, ऐन कानुन निर्माण गर्ने होला। कति ऐन कानुनहरू निर्माण गर्न बाँकी छ, त्यो नीतिगत कुराहरू भयो। त्यो एउटा अथवा चाहिँ दुईटा माननीयसँग जोडिएको विषय पनि भएन होला। राजनीतिक दल पनि त्यसमा प्रतिबद्ध हुनु पर्यो होला, होइन? मैले भन्न खोजेको चाहिँ उहाँहरूको चाहिँ व्यवहार अथवा चाहिँ कुन ढङ्गले चाहिँ प्रदेश सरकारको चाहिँ विरुद्धमा चाहिँ सङ्घीय सरकार अथवा चाहिँ सङ्घीय चाहिँ मान्यहरू गइरहनु भएको छ?
तपाईँले भनेकै कुरालाई म अलिकति जोड दिएर भनौँ, होइन। जस्तै सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको क्षेत्राधिकारको बारेमा संविधानको अनुसूचीमा जुन तोकिएको छ, व्यवस्था गरिएको छ, त्यस अनुसार सबैले सरकार सञ्चालन गरेको छ।
हो
वार्षिक बजेट ल्याउँछ, बजेट कार्यान्वयन गर्छ।
हो
बजेट कार्यान्वयन सङ्घीय सरकारले आफ्नो मातहतमा भएका चाहिँ तपाईँको माननीयहरू मार्फत, आफ्ना चाहिँ कार्यालयहरू मार्फत त्यो गराउँछ। प्रदेश सरकारले पनि त्यही गर्छ, स्थानीयले पनि त्यही गर्छ।
हजुर हो
तर यो देशमा सङ्घीयतै नभएको जस्तो, यो देशमा प्रदेश र स्थानीय सरकारै नभएको जस्तो सबै कुराहरू सङ्घीय सरकारले, सङ्घीय माननीयले तल तल गएर हस्तक्षेप गरे भने के हुन्छ? जस्तो म तपाईँलाई भनौँ कि 2 लाख 5 लाखको बजेट सङ्घीय सरकारले राख्ने हो, उसको क्षेत्र हो त्यो।
हजुर हो
यहाँ त 1 लाखभन्दा मुनिको पनि बजेट छ के सङ्घीय सरकारले राखेको, त्यो के गरेको? नम्बर 1।
1 लाख, 2 लाख, 3 लाख चाहिँ प्रदेश के अरे सरी स्थानीय तहमा चाहिँ
अनि त्यो त स्थानीयले गर्न दिनु पर्यो नि त, एउटा सिलिङ बनाए हुँदैन।
सङ्घीय सरकारले दिइराखेको छ। हो
सङ्घीय सरकारले यति करोडभन्दा मुनिको नगर्ने, अर्थात् चाहिँ उसले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूभन्दा नहेर्ने भनेर भने के हुन्छ चाहिँ, होइन?
हजुर।
एउटा त नीतिगत रूपमा यहाँनिर समस्या देखिन्छ। अर्को तल प्रदेशले स्थानीय तहले बजेट बनाएर त्यो बजेट कार्यान्वयनमा तपाईँको जाँदै गर्दाखेरि त्यो बजेटबाट कुनै भौतिक संरचना बन्दैछ भने शिलान्यास गर्न चाहिँ एकदम त्यहाँ तपाईँको कुदाकुद गर्ने, संरचनाले पूर्णता पाएको छ भनेदेखि उद्घाटन गर्नको निम्ति छापामार तरिकाले कुदाकुद गर्ने, यो गर्न जरुरी छ। त्यो हो भनेदेखि त सङ्घीय मान्यजीहरूले भन्नु पर्यो नि, हामी नै सर्वेसर्वा हौँ, सिंहदरबारै सर्वेसर्वा हो, तिमीहरू कोही पनि होइनौ, यो देशमा सङ्घीयता नै आएको छैन भनेर भनिदिनु पर्यो नि त।
भनेको प्रदेशका मान्यहरूले चाहिँ प्रदेश सभाले, प्रदेश सरकारले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन नसकेको कारणले आफैपट्टि पो फर्किने हो कि मान्यज्यू? त्यो समस्या पनि हुनसक्छ नि।
यो पनि एउटा कुरा छ। अघि मैले भने नि त, प्रोएक्टिभ हुनु पर्यो भनेर भने नि मैले। हाम्रो संविधानमा प्रदेशलाई जुन अधिकार दिइएको छ त्यो अधिकार कार्यान्वयन गर्नको निम्ति प्रदेश सरकार स्वयं प्रोएक्टिभ हुनु पर्यो भनेर मैले अघि भने। जस्तै प्रधानमन्त्रीले तपाईँको सबै 7वटा प्रदेशका मुख्यमन्त्रीजीहरूलाई राखेर एउटा उहाँले हिजो प्रचण्ड प्रधानमन्त्री हुनुहुँदाखेरि उहाँले चाहिँ निर्देशन दिनुभएको थियो।
हजुर
म आफै आन्तरिक मामिला तथा कानुन मन्त्री भएको बेलामा उहाँलाई हामीले 7वटा प्रदेशका सबै आन्तरिक मामिला तथा कानुन मन्त्रीहरू जम्मा भएर लिखित रूपमा उहाँको ध्यानाकर्षण गराएका थियौँ। पुलिस समायोजनको विषयलाई गृहमन्त्रीजीलाई हामीले ध्यानाकर्षण गराएका थियौँ, होइन? र हामी चाहिँ यदि संविधानले दिएको अधिकार निर्बाध रूपमा कार्यान्वयन गर्न नदिने हो भनेदेखि हामी आवश्यकता पर्छ भने सर्वोच्च अदालतको ढोका ढकढकाउन पनि जान्छौँ भनेर पनि हामीले भनेका थियौँ।
हो
तर अहिलेको सरकार चाहिँ म हेरिराखेको छु कि तपाईँको आफै कानमा तेल हालेर बसिराखेको छ।
होइन, जस्तो मैले भन्न खोजेको चाहिँ तपाईँहरूले त्यसो हो भने सङ्घ, प्रदेश र स्थानीय तह बिच चाहिँ समन्वय हुनुपर्ने हो। साझा अधिकारको सूची अघि तपाईँले भन्नु भएन, साझा अधिकारको सूची पनि संविधानमा अनुसूचीमा राखेको छ हो।
हो त, हो, होइन, एकदमै छ,
भनेपछि समन्वय भन्दा पनि अहिले प्रदेश र सङ्घ स्थानीय तहबिच चाहिँ द्वन्द्व चाहिँ बढ्दै गरेको, अथवा मेरो पावर यति, शक्ति यति, स्थानीय तहको चाहिँ यति, प्रदेशको यति, सङ्घीयको यति भनेर आपसी द्वन्द्व चाहिँ अलिक बढ्दै गएको हो।
हो। होइन, त्यसको लागि हाम्रो संविधानमा प्रश्न लेखिदिएको छ नि, हाम्रो सङ्घीयता कस्तो भन्दाखेरि समन्वय, सहकार्य र सहअस्तित्वमा आधारित सङ्घीयता भनेको छ क्या।
त्यसो हो भने
प्रश्नै छ नि, संविधानले त्यो कुरा भनिदिएकै छ। र अघि तपाईँले भन्नुभयो जस्तै 5 देखि 9 सम्म त हाम्रा एकल अधिकार र साझा अधिकारका सूचीहरू नै छन्। एकल अधिकार त ठिक छ, एकल अधिकार भयो। साझा अधिकारको बारेमा त्यसलाई कार्यान्वयन कसरी गराउने भन्ने सङ्घ र प्रदेशको बिचमा, त्यस पछाडि प्रदेश र चाहिँ स्थानीय तहको बिचमा र यी तिनटैको बिचमा तपाईँको समन्वय त गर्नु पर्यो नि। त्यही भएको हुनाले मैले अघि भने प्रधानमन्त्रीज्यूले सबै 7वटा प्रदेशका मुख्यमन्त्रीजीहरूलाई बोलाएर त्यहाँ उहाँको नेतृत्वमा एउटा समिति छ, उहाँले पहिला गर्नुभयो। अहिले त्यो बैठक पनि भइराखेको छैन र त्यो बैठक भए पनि परिणाम आइराखेको छैन के। त्यस कारणले गर्दाखेरि संविधानले सबै कुराहरू हामीलाई गाँठो खोलिदिएको छ।
हजुर
यहाँ त शासकहरूको मनोवृत्तिमा परेको गाँठो खोलिएन क्या, समस्या त्यो हो चाहिँ।
समाधानको बिन्दु चाहिँ के त अब यो सङ्घीयता कार्यान्वयन गर्ने
अनि समाधानको बिन्दु भनेको संविधानको कार्यान्वयन हो। संविधानको इमान्दारीपूर्वक कार्यान्वयन हुने बित्तिकै यी सबै समस्याको समाधान हुन्छ।
होइन, नेताहरूलाई अब व्यक्ति विशेषलाई पढाउँदै हिँड्ने हो कि संविधान तपाईँहरूले अब चाहिने?
होइन, यो त व्यक्ति विशेषले पढाउने होइन नि, प्रधानमन्त्रीजीले कल गर्नु पर्यो नि त, 7वटा प्रदेशका मुख्यमन्त्रीजीहरूलाई बोलाउनु पर्यो होइन। अनि त्यस्तै चाहिँ मुख्यमन्त्रीजीहरूले चाहिँ आफ्नो प्रदेश अन्तर्गतका त्यहाँका पालिकाका प्रमुखहरूलाई चाहिँ बोलाउनु पर्यो, अनि त्यस पछाडि छलफल गर्नु पर्यो, हाम्रो चाहिँ कहाँ कहाँ चाहिँ ल्याक भइराखेको छ त्यो कुराहरू आउन संवाद गरौँ, छलफल गरौँ, हाम्रो भूमिका कहाँ पुग्यो पुगेन, तपाईँहरूको भूमिका यहाँ पुगेन भन्नु पर्यो।
हजुर
त्यो छैन क्या, समस्या त्यहाँनिर भएको हो नि त।
भनेको अहिले गाउँ गाउँमा सिंहदरबार पुग्यो, पुर्याउने भन्ने एउटा नारा थियो जति बेला स्थानीय तह प्रदेश सरकार बनाउने बेला थियो। अहिले सिंहदरबार सँगसँगै गाउँ गाउँमा भ्रष्टाचार पुग्यो पनि भनिएको छ। यहाँ त अब मन्त्री हुँदाखेरि पनि सबै प्रदेश घुम्नुभयो, जनताहरूसँग दैनिक चाहिने संवाद गर्नुभयो, प्रशासनिक काम पनि गर्नुभयो। अहिले पनि अब मान्य भइसकेपछि स्वाभाविक रूपमा तपाईँ त सम्पर्कमै हुनुहुन्छ। स्थानीय सरकारहरू चाहिँ कति स्वस्थ ढङ्गले, पारदर्शी ढङ्गले चलिरहेका छन्, के पाउनु भएको छ यहाँले भन्नु त?
होइन, स्थानीय सरकारलाई मात्रै चोरी औँला देखाएर हुँदैन। हेर्नुहोस्, यो तिनै तहको सरकार सुशासन कायम गर्ने मामलामा कमजोर छ। यो कुरा चाहिँ मैले कुनै आग्रह पूर्वाग्रह राखेर मैले भनेको होइन। हाम्रो तपाईँको कैयौँ अन्तर्राष्ट्रिय यस्ता संस्थाहरू पनि छन् जुन संस्थाले त्यो देशको चाहिँ सुशासनको चाहिँ तपाईँको इन्डिकेटर के हो भनेर पनि दिन्छ क्या।
हजुर हो,
हाम्रो असाध्यै कमजोर छ है। त्यस हिसाबले हामीले स्थानीयको कुरा या चाहिँ प्रदेशको कुरा या सङ्घको कुरा मात्रै गर्ने होइन, समग्रतामा सबैमा हामीले एउटा शुद्धिकरण, एउटा सुशासन कायम गर्नको निम्ति धेरै नै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष कानुनी सङ्घर्ष, त्यो सङ्घर्ष सामाजिक सङ्घर्ष, त्यो सङ्घर्ष तपाईँको नैतिक सङ्घर्ष, त्यो सङ्घर्ष सांस्कृतिक सङ्घर्ष, सबै तहमा सङ्घर्ष गरेर मात्रै हामीले सुशासन कायम गर्न सक्छौँ। कानुनको मात्रै कुरा त नहुँदो रहेछ नि। ड्याङ ड्याङ तपाईँको गोली नै हान्ने संसारका त्यस्ता भ्रष्टाचारमा मुछिएका अभियोग प्रमाणित भएका होइन भ्रष्टाचारीहरूले गोली नै हान्ने देशहरू पनि त छ।
हजुर।
तै पनि त मान्छे त भ्रष्टाचार गरिराखेको छ नि। यहाँ पनि कानुनी हिसाबले मात्रै हुँदैन, मैले भने कानुनी, सामाजिक, सांस्कृतिक, नैतिक यी सबैलाई एउटा प्याकेजमा राखेर हामीले सुशासनको निम्ति भ्रष्टाचार विरुद्धमा एउटा सहनशीलताको अभियान हामीले चलाउनुपर्छ।
भनेको यो सरकार भनौँ न, अहिले दुई ठुला दल मिलेर बनेको यो सरकारले सुशासनको पक्षमा काम गर्न सकिरहेको छैन अहिले त्यसो भए।
म त देख्दिनँ। हेर्नुहोस्, यति धेरै ठुला यो फाइलहरूको कुरा अहिले सरकार आफै पनि खास गरी हाम्रो रासोपाको सभापतिजीको विषयलाई लिएर जुन ढङ्गले तपाईँको कामहरू होइन त्यसका पक्षमा विपक्षमा तर्क वितर्क विभिन्न छन् र अहिले भनौँ न हिजो प्रचण्ड सरकारले बनाएको यो सहकारी छानबिन समितिको रिपोर्टको आधारमा जुन कामहरू भइराखेको छ त्यसमा भलै कति राजनैतिक आग्रह पूर्वाग्रहले कति काम गर्यो गरेन भन्ने पनि एउटा आफ्नै ठाउँमा बहस हुन सक्ला, तर यसले पनि देखाउँछ नि त देशमा सुशासन छैन है भन्ने कुरा त देखाउँछ।
हजुर।
यस बाहेकका अरू ठुल्ठुला काण्डहरू कति छन् कति, अब यहाँ भनेर साध्यै हुँदैन हेर्नुहोस्।
अब यो सङ्घीयताको त्यसो भए नीतिगत सुधार, अरू व्यवहारिक सुधार चाहिँ कहिलेसम्म होला त, अब कसरी होला त? मैले यो अलि सुझावको रूपमा तपाईँले के राख्नुहुन्छ कि भनेर मैले यो कोट्याइराखेको छु।
होइन, यसको लागि
यो त समस्या त भए, अब सुधार चाहिँ कसरी गर्ने त भन्दा तपाईँले अघि पढलेख गर्ने के गर्ने भनेर मैले प्रश्न सोधेँ, तपाईँले त्यसको जवाफ पनि दिनुभयो।
हजुर होइन,
ठ्याक्कै जिस्टमा भन्दाखेरि कसरी चाहिँ यसलाई प्रभावकारी कार्यान्वयन गर्ने, तिनै तहबिच चाहिँ राम्रो सम्बन्ध बनाउने र कसरी अगाडि बढ्ने त यसको चाहिँ?
यसको तरिका के हो भन्नुहोला भने पहिलो कुरा हामीले जुन सङ्घीय प्रणालीमा गइसकेपछि त्यो सङ्घीय प्रणाली अनुरूपको सबैले तलदेखि माथि, माथिदेखि तल जो सङ्घीयता कार्यान्वयन गर्ने अधिकार प्राप्त अधिकारीहरू छन् उनीहरूले संविधान अनुकूलको व्यवहार गर्नु पर्यो, नम्बर 1।
हजुर
नम्बर 2, सङ्घीयताको बारेमा आज पनि तपाईँको यो बहस गरिरहनु पर्ने जरुरी त होइन जस्तो लाग्छ मलाई, तर बहस छ। अहिले पनि सङ्घीयताको बारेमा नकारात्मक भाष्य जबरजस्ती तपाईँको यहाँनिर जनताको बिचमा एउटा शक्तिले लगि नै राखेको छ। जस्तै अघि तपाईँले भन्नुभयो सङ्घीयता त गाउँ गाउँमा सिंहदरबार पुर्याउने भनेको हो नि, गाउँ गाउँमा भ्रष्टाचार पुर्याउने भनेको त होइन, होइन?
होइन,
तर यहाँनिर सङ्घीयताले टोलै पछि राजा जन्मायो, सङ्घीयता सेतो हात्ती भयो, सङ्घीयताले धेरै संरचनाहरू बनाए, धेरै जनप्रतिनिधिहरू बनाए, तिनलाई चाहिँ तपाईँको सबै एक ढङ्गले भत्ता, तलब होइन आदि इत्यादि सबै गर्दाखेरि देश टाँट पल्ट्यो, आर्थिक रूपमा सङ्घीयता नेपाल जस्तो देशमा चाहिँ अभाव भयो भन्ने जस्ता विभिन्न भाष्यहरू पनि यहाँनिर बनाइराखेका छन्।
हजुर।
त्यो भाष्य हामीले चिर्नुपर्छ। त्यो भाष्य नचिरिकन चाहिँ सङ्घीयतालाई ठिक ढङ्गले जनताले नै ओन नगर्नेसम्म तपाईँको सङ्घीयता सस्टेन हुँदैन। त्यसले गर्दाखेरि मैले ठाउँ ठाउँमा एकदम पटक पटक भन्ने गरेको छु कि सङ्घीयता महँगो भयो, सङ्घीयता चाहिँ पार्टी कार्यकर्ता सेटलमेन्ट गर्ने चाहिँ एउटा माध्यम भयो भनेर जो भनिराखेको छ, यसमा कुनै तथ्य छैन क्या।
मानिसहरू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ माओवादी जनयुद्धमा सक्रिय भूमिका, त्यो पनि कमान्डरकै तहबाट भूमिका निर्वाह गरेर समावेश भएर आजको सम्म राजनीतिक करियर बनाउनु भएको नेता, माओवादीसँग फेरि एकताको प्रक्रियामा हुनुहुन्छ। केही दिन अघि मात्रै सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग नगर्नु भनेर एउटा आदेश दिएको छ। यो आदेशलाई कसरी लिनुहुन्छ तपाईँ?
अनि यो आदेश अब यसको दुईटा आयामहरू छन् हैन। अब यो देशमा जनयुद्ध भएको थिएन भनेर कसले भन्छ क्या?
सशस्त्र सङ्घर्ष भन्नु पर्यो तपाईँहरूले भन्ने छ कि जनयुद्ध होइन, सशस्त्र सङ्घर्ष भन्नु पर्यो रे।
हैन हैन। यसमा मेरो कुरो के छ भनेदेखि कतिपयले माओवादी जनयुद्ध भनेर भन्छ कि, म त्यो शब्द छनौटप्रति म सहमत छैन।
युद्ध चाहिँ भएकै हो।
माओवादी जनयुद्ध हो र माओवादीको नेतृत्वमा भएको यो देशका सर्वहारा श्रमजीवी वर्ग, जाति, क्षेत्र, लिङ्ग, वर्ग जो अन्याय, अत्याचार, शोषण, उत्पीडनमा परेका थिए, ती आम जनताहरूले लडेको युद्ध भएको हुनाले, जनताले लडेको युद्ध भएको हुनाले जनयुद्ध भएको। माओवादीको मात्रै जनयुद्ध हो र आम नेपालीले लडेको युद्ध भएको हुनाले यो जनयुद्ध हो क्या। यो जनयुद्ध कसैले मान्छु भनेर मान्ने, नमान्छु भनेर नमान्ने हो र?
अनि सर्वोच्चले चाहिँ ठ्याक्कै जनयुद्ध नलेख्नु भन्नुमै चाहिँ
होइन। सर्वोच्चको कुरा म आउँदैछु होइन। मैले हिजो अस्ति मात्रै पनि एउटा टेलिभिजनमा मैले भनेको थिएँ कि हिजो हामीले जनयुद्ध जुन बेलामा सुरुवात गऱ्यौँ, हामी सर्वोच्चमा गएर न्यायाधीशहरूसँग तपाईँको चाहिँ एकदम परामर्श गरेर न्यायाधीशहरूले ल के अरे चाहिँ जनयुद्ध लड्नुहोस् भनेर हामीलाई उहाँहरूले फैसला दिएर हामी जनयुद्ध लड्न गएको हो र? होइन नि। त्यो बेलाको आवश्यकता थियो, हामीले जनयुद्ध लड्यौँ। जनयुद्धको बेसमा, त्यसको जगमा यो देशमा 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य भयो, त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गराउने सबैभन्दा महत्त्वपूर्ण युद्ध भनेको जनयुद्ध हो। सङ्घर्ष आन्दोलन भनेको त्यो जनयुद्ध हो। त्यो कसैले मानोस् या नमानोस्, सर्वोच्चले फैसला दिने कुरा आफ्नो ठाउँमा होला, सर्वोच्चले तपाईँको सरकारी कामकाजको डकुमेन्ट्सहरूमा प्रयोग नगर भन्ने कुरा आफ्नो ठाउँमा होला, तर जनताले तपाईँको मानिसकेको छ कि 10 वर्षसम्म जनताले सहयोग गरेर, जनताले लडेर जनयुद्ध भएको हो नि।
होइन, यो त भावनात्मक कुरो भयो। अब आधिकारिक डकुमेन्टहरूमा नलेख्नु भनिसके पछाडि तपाईँहरू पनि अब सरकारी कामकाजमा लेख्नुहुन्न त होइन त। तपाईँ फेरि मन्त्री बन्न सक्नुहोला अथवा प्रदेश सरकार प्रदेश सभामा तपाईँले मन्तव्य राख्नुपर्ने होला।
अनि यसमा यस्तो छ, सर्वोच्च अदालतको फैसला मान्दिनँ भन्ने मेरो आशय होइन। सर्वोच्च अदालतको फैसला मानिन्छ, त्यो ठिक छ, तर व्यक्तिगत रूपमा मेरो आफ्नो स्वतन्त्रता पनि त छ नि। म हिजो जनयुद्धको पहलकर्तादेखि जनयुद्ध सुरुवात भएर यहाँसम्म आउँदाखेरि म चाहिँ तपाईँको जनयुद्धकै जगमा जन्मी हुर्की, जनयुद्धले यो देशमा यत्रो परिवर्तन ल्याई, यो देशमा मलाई मन्त्री पनि त त्यही जनयुद्धले बनाइदिएको हो नि। म त्यो कुरा नजरअन्दाज गर्न सक्छु र? म त त्यो त सक्दिनँ नि त।
भनेको जनयुद्ध नै थियो, त्यो जनयुद्ध नै कायम हुनुपर्छ।
थियो त्यसमा चाहिँ कसैले माने पनि नमाने पनि यो देशमा जनयुद्ध भएको थियो। जनयुद्ध चाहिँ तपाईँको कसैले मेटेर त्यो मेटिँदैन। जब जनताको दिल दिमागमा, जनताको मनमस्तिष्कमा तपाईँको लेखिन्छ, त्यो रगतले लेखेको कुरा मसीले चाहिँ तपाईँको मेटिँदैन क्या।
अब अन्तिममा समाजवादी मोर्चाको तपाईँ सचिवालय सदस्य पनि हुनुहुन्छ, तर समाजवादी मोर्चाले चाहिँ प्रभावकारी काम केही गर्न सकेन होइन, मिटिङसम्म अहिले राख्न सक्ने स्थितिमा रहेन यो समाजवादी मोर्चा। यो कोमामा पुगेको हो, यसको औचित्य सकेको हो, अब के हो?
औचित्य सकेको र कोमामा पुगेको त भन्दिनँ म।
तर त्यस्तै त्यस्तै हो।
जे होस्, समाजवादी मोर्चाको काम अहिले बाहिर जसरी आम जनताले अपेक्षा या चाहिँ पार्टीका नेता कार्यकर्ताहरूले जुन अपेक्षा गरिरहनु भएको छ त्यो अनुसार नभएको कुरा चाहिँ सत्य हो।
किन हुन सकेन त्यो? अब हुन नसकेपछि त औचित्य सकियो भन्ने नै मान्नु पर्यो होला नि। अब खारेज भएको चाहिँ घोषणा किन गर्नुहुन्न तपाईँहरू?
होइन, त्यसमा अब अहिले खारेज होइन, अब अहिले खारेज भएको भनेर हामी घोषणा गर्नेतिर अहिले त्यसरी नकारात्मक नसोचौँ। कहिले कहिले तपाईँको अब एउटा मात्र पार्टी छैन नि त, नामै मोर्चा भने चारवटा पार्टी छ, चारवटा पार्टीहरूको चारवटा आफ्ना कार्यक्रमहरू पनि हुन्छन् होइन। त्यसले गर्दाखेरि यसको आवश्यकता औचित्य छैन भन्ने होइन, आवश्यकता औचित्य छ। विविध कारणले गर्दाखेरि यो अहिले तत्काल त्यति सक्रिय देखिएको छैन, तर यसको फेरि काम आउँछ
जस्तो आरोप के छ भनेदेखि पुष्पकमल दाहाल प्रचण्डले चाहिँ आफू सरकारमा हुँदाखेरि बनाएको मोर्चा हो यो, आफ्नो पक्षमा केही मान्छेहरूलाई इन्गेज गराइराख्नको लागि बनाएको, सत्ताको भर्याङ बनाएको भन्ने मोर्चाभित्रकै दलहरूले आरोप पनि लाउँछन्। खैर फेरि तपाईँहरू त सरकारबाट बाहिरिसके पछाडि दलको हैसियतमा चाहिँ यो मोर्चामा जानुभएको हो भनिसकेपछि अहिले पुष्पकमल दाहाल प्रचण्ड सरकारमा नभएको कारणले गर्दाखेरि अब यो सरकारको खेलोमेलोमा नहुँदाखेरि चाहिँ यो न्युट्रल भयो भन्न सकिन्छ?
होइन। अब
त्यो हेर्दाखेरि त्यस्तै देखिन्छ।
हामी मोर्चामा सहभागी हुनुभन्दा अगाडिको जिम्मा अब हामीले लिन सक्ने कुरा भएन, त्यसको जवाफ म दिन सक्दिनँ। हामी मोर्चामा सहभागी भइसकेपछि वास्तवमा यसलाई एउटा पार्टी एकताकै एउटा आधार चाहिँ अब चाहिँ बनाउने यो मोर्चालाई भन्ने खालको एकदम गम्भीर छलफलहरू भएकै थिए। त्यो छलफल अनुसार हामीलाई एउटा म्यान्डेट पनि एउटा दस्तावेज तयार गर्नुको निम्ति प्राप्त भएको थियो। त्यो म्यान्डेट अनुसार हामीले प्रारम्भिक रूपमा एउटा खाका हामीले तयार पनि गरेका हौँ, तर त्यसलाई अन्तिम रूप आजको दिनसम्म दिन सकिएको छैन। त्यो अब समय आउला।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि मेरो आफ्नो पार्टीको त्यस पछाडि मेरो आफ्नो व्यक्तिगत विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेपाल समाजवादी पार्टीका सहअध्यक्ष, बागमती प्रदेश सभाका प्रदेश सदस्य, प्रदेश सभा सदस्य र बागमती प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँग खास गरी माओवादी केन्द्रसँग एकतामा भइरहेको ढिलाइ अनि सङ्घीयताको कार्यान्वयनको सन्दर्भ र समसामयिक राजनीतिक परिस्थितिको सन्दर्भमा कुराकानी गऱ्यौँ। आगामी दिनमा अर्थात् भोलि हामी एबिसी विशेषमा फरक अतिथिसँग फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्न बिदा हुन्छु। नमस्कार।